नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। त दर्शकवृन्द, आज दुईवटा राम्रै समाचार भन्नुपर्छ। एउटा त यहाँहरूले जानकारी पाइसक्नु भएको छ, भ्रष्टाचारमा 5 वर्ष हदम्याद होइन, कुनै पनि हदम्याद नराख्ने विषयमा आज राज्य व्यवस्था तथा सुशासन समितिमा त्यो बुँदा नै विथड्र गरिएको छ, हटाइएको छ। हदम्यादको विषयमा अब छलफल पनि नहुने भएको छ। एउटा त्यो प्रसङ्ग छ भने अर्को प्रसङ्ग रहेको छ, आज मात्र टुँडीखेलमा गौरा पर्वको कार्यक्रममा जुन युवाहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विरुद्धमा जुन विरोधको नारा लगाएका थिए, उनीहरूलाई प्रहरीले पक्राउ गरेर सार्वजनिक शान्ति विरुद्धको कसुरमा मुद्दा चलाएको थियो। तर आज जिल्ला प्रशासन कार्यालय काठमाडौँले यी युवाहरूलाई 9000 धरोटीमा अहिले छाडिदिएको छ। त दर्शकवृन्द, युवाहरूलाई पनि अहिले जिल्ला प्रशासन कार्यालय काठमाडौँले छाडिदिएको छ र जुन भ्रष्टाचारको हदम्याद थियो त्यो हदम्याद पनि नहुने भएको छ। त प्रसङ्ग के छ भने, जसरी पक्राउ गरिएको थियो र जुन यो सार्वजनिक शान्ति विरुद्धको कसुर भनिएको थियो, यो कसुरको विषयमा कुरा गर्दा मुलुकी अपराध संहिता 2074 को परिच्छेद 2 को 60 मा यसको व्यवस्था छ। यहाँहरूले गुगलमा गएर हेर्नुहोला, हामीले त हेरिसक्यौँ। त्यो घटनाक्रम हेर्दाखेरि कहीँ कतै पनि युवाहरूले चाहिँ त्यो कानुनसँग म्याच गरेको चाहिँ देखिएको थिएन। भलै अब उनीहरूलाई पक्राउ गरियो र अहिले 9000 रुपियाँमा धरोटीमा छुटेका छन्। तर यसको अर्को हामी अलिकति आजकै प्रसङ्ग जोडौँ। आज गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखकले पत्रकारहरूसँग साक्षात्कार कार्यक्रमको आयोजना गर्नुभएको थियो। त त्यहाँ रमेश लेखकलाई एकजना पत्रकारले सोधेका थिए, मेरो घर पनि उतै हो, सुदूरपश्चिम नै हो, अहिले जुन किसिमले टुँडीखेलको घटनालाई लिएर युवाहरूलाई जसरी पक्राउ गरिएको छ, के गृह मन्त्रालयको लाइन यही हो अथवा यी पक्राउ परेका युवाहरूको विषयमा गृह मन्त्रालय कसरी अगाडि बढ्छ, गृहमन्त्रीज्यू तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भनेर ती पत्रकारले प्रश्न गरेका थिए। किनभने तीनजना जुन युवाहरू थिए, कञ्चनपुरका दीपक सिंह ठकुन्ना, सुर्खेतका गोपीराज जैसी र आसामका रामबहादुर बुढा। अब कञ्चनपुर जिल्ला अर्थात् गृहमन्त्री, अहिलेका गृहमन्त्री रमेश लेखकको पनि गृह जिल्ला कञ्चनपुर। त कञ्चनपुरकै दीपक सिंह ठकुन्नालाई यसरी पक्राउ गरेर कारवाही अगाडि बढाउँदै गर्दा भोलि गृहमन्त्रीज्यू आफ्नो जिल्लामा त जानुपर्छ, आफूलाई भोट हाल्ने मतदाता त उहाँले भेट्नै पर्ला, त्यस पश्चात उहाँको जवाफ के त भन्ने यो खालको गम्भीर प्रश्न आज त्यहाँ लगभग त्यो खालको स्थिति देखिएको थियो। त गृहमन्त्रीले के खालको जवाफ दिनुभएको थियो यी युवाहरूको बारेमा, आज गृह मन्त्रालयमा गृहमन्त्रीले दिएको जवाफ यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ।
अब यो गौरा पर्वको बेलामा भएको घटनाको बारेमा साथीहरूले ध्यान आकर्षण गराउनु भएको छ। यो कुरालाई मैले गम्भीरतापूर्वक लिएको छु। पहिलो कुरा चाहिँ के हो भने हामी जुन राजनीतिक पार्टीबाट आएका छौँ त्यो राजनीतिक पार्टीको मुख्य विषय भनेकै बहुलवाद हो, बहुदलीयता हो, नागरिकको स्वतन्त्रता हो र त्यो स्वतन्त्रताभित्र आलोचना गर्ने स्वतन्त्रता पनि पर्छ, अनि आफ्नो विचारको सम्प्रेषण गर्ने स्वतन्त्रता पर्छ, विचार बनाउने स्वतन्त्रता पर्छ। त्यसैका लागि हामी लडेका हौँ, त्यसलाई कुण्ठित गर्ने कुरै छैन। मान्छेले आफ्नो कुरा राख्न पाउँछ, आलोचना गर्न पाइन्छ मजासँग, तर आलोचना कहाँनिर गर्ने, के गर्ने, हाम्रो सभ्यता के हो, संस्कृति के हो। एउटा सांस्कृतिक कार्यक्रम जो कुनै राजनीतिसँग सम्बन्धित छैन, सांस्कृतिक कार्यक्रम त्यो पनि कुनै आयोजकले आयोजना गरेको कार्यक्रममा गएर हामीले राजनीतिक ढङ्गले गतिविधि नाराबाजी गर्न थाल्यौँ भने हाम्रो संस्कृति, संस्कार, सभ्यतासँग मेल खान्छ, ठिक हुन्छ। आफआफ्नो मञ्चमा उभिएर जतिसुकै विरोध गर्न पाइन्छ, सडकमा उभिएर जतिसुकै विरोध गर्न पाइन्छ, तर विरोध गर्दा अर्काको भावनालाई पनि ख्याल गरिदिनुपर्छ। मैले त्यति अनुरोध गर्न खोजेँ। अरू कुरा सबै चाहिँ त कानुन बमोजिमै हुन्छन्, कानुनभन्दा बाहिर हुँदैनन्। मेरो एउटै प्रतिबद्धता के हो भने कुनै खालका पनि स्वतन्त्रतालाई अवरुद्ध गर्ने काम हामीबाट हुने छैन। त्यसमा विरोध गर्ने स्वतन्त्रता पनि हो, पाइन्छ, मजाले पाइन्छ, तर कहाँनिर गर्ने, कसरी गर्ने, कुन ठाउँमा गर्ने भन्ने कुरालाई सबैले ख्याल गरिदिनुपर्छ भन्ने मात्रै मेरो आग्रह हो।
गृहमन्त्री रमेश लेखकले भन्नुभयो, हामी जुन राजनीतिक पार्टीबाट आएका छौँ यसको मुख्य उद्देश्य भनेकै बहुलवाद हो, नागरिक स्वतन्त्रता हो।
नागरिकले बोल्न पाउनुपर्छ, तर आलोचना कहाँ गर्ने, हाम्रो सभ्यता के हो, अरूले आयोजना गरेको सांस्कृतिक कार्यक्रममा पुगेर नारा जुलुस गर्नु ठिक होइन भन्ने त्यो खालको तर्क दिएको यहाँहरूले सुनिसक्नु भएको छ। त हामी प्रश्न गर्न चाहन्छौँ, त्यो दिन पनि विरोधको नारा युवाहरूले लगाउँदै गर्दा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले युवाहरूलाई भन्नुभएको थियो, लाज नभएकाहरू बदमासहरू। त हामीले यही प्रसङ्ग जोडेर हामीले माननीय सांसदहरूलाई पनि प्रश्न गरेका थियौँ। कङ्ग्रेसकै माननीय सांसद डाक्टर शशाङ्क कोइरालाले भन्नुभएको थियो, पब्लिक कसरी अराजक हुन्छ, कसरी बदमास हुन्छ, उहाँहरूकै मतबाट हामी आउने जितेर हाम्रो नेतृत्व हामी चाहिँ चुकिरहेका छौँ, हामीबाट गडबडी भएको छ, सुधारिनु पर्ने पब्लिक होइन हामीले हो। यो डाक्टर शशाङ्क कोइरालाले दिनुभएको प्रतिक्रिया। हामीले कङ्ग्रेसकै माननीय सांसद सरिता प्रसाईसँग पनि हामीले प्रश्न गरेका थियौँ। उहाँहरूले पनि भन्नुभएको थियो उनीहरूलाई सोधपुछ चाहिँ गर्न सकिन्छ, तर यसरी पक्राउ गरेर चाहिँ थुन्नु चाहिँ हुँदैन, थुनामा राख्नु मिल्दैन। त्यस्तै गरिकन माओवादी केन्द्रका माननीय सांसद देवेन्द्र राज पौडेलले पनि भनेका थिए यो गलत भयो, आज सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा यसरी विरोधका नारा लगाउँदैमा के उनीहरूले चाहिँ कुनै अरू गडबडी गरेका थिए? थिएनन्। त्यसैले यो खालको पक्राउ गर्नु गलत छ, यो तत्काल रिहा हुनुपर्छ भनेर बोल्नुभएको थियो। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद हरि ढकालले भन्नुभएको थियो के युवाहरूले ढुङ्गामुढा गरेका थिए? छैन। के उहाँहरू हिँडिसकेपछि पनि नारा जुलुस त्यो कार्यक्रम भाँड्न कोसिस गरे? त्यो पनि छैन। उहाँहरू हिँडेपछि सबै शान्त भएको थियो र उहाँहरू आउँदा पनि अगाडि कसैले विरोध गरेका थिएनन्। जब प्रधानमन्त्री केपी शर्मा ओलीले बोल्न थाल्नुभयो अनि युवाहरूले विरोधका नारा लगाए, शेरबहादुर देउवा बोल्दा पनि नारा लगाए। त यसले के देखाउँछ भने उनीहरूलाई तपाईँहरू हामीलाई मन परेन, तपाईँहरूको बोली सुन्दा सुन्दा वाक्क भयो, तपाईँहरूले हाम्रो लागि गतिलो काम गर्न सक्नु भएको छैन, त्यसैले नबोल्नुहोस्, भयो भयो भन्ने खालको त्यहाँ आवाज पनि आइरहेको थियो। त यो भन्ने अधिकार त पक्कै पनि जनताको चोइसमा हो, पब्लिकले त पाउँछ। फेरि अर्काको कार्यक्रम बिथोल्न गएको भन्ने जुन एउटा आरोप लगाइयो, अब यो कञ्चनपुर जिल्ला र आछाम जिल्लाका जुन दुईजना युवा छन्, कञ्चनपुर जिल्ला सुदूरपश्चिममा पर्छ कि पर्दैन, आछाम जिल्ला सुदूरपश्चिममा पर्छ कि पर्दैन, गौरा पर्व भनेको विशेष रूपमा सुदूरपश्चिमका वासीहरूले मनाउने पर्व हो कि होइन, आफ्नै क्षेत्रका लागि आफूले मानिएको पर्व काठमाडौँमा आफू रहेको बेला युवाहरूले आफू पनि सुदूरपश्चिमकै हैसियतले, आफू पनि गौरा पर्व विशेष रूपमा यो पर्व मनाउने हैसियतले ती युवाहरू त्यहाँ जाँदा अर्काको कार्यक्रममा तिमी आयौ, अर्काले गरेको कार्यक्रम बिथोल्न खोज्यौ भन्ने अधिकार हाम्रा नेताजीहरूलाई हुन्छ कि हुँदैन, हामी प्रश्न गर्न चाहन्छौँ। गौरा पर्वको टुँडी खेलको कार्यक्रम त यी युवाहरू पनि आयोजक हुन्, उनीहरूको पनि कार्यक्रम हो, उनीहरूले अपनत्व ग्रहण गर्न पाउने अधिकार छैन र। हाम्रो गृहमन्त्रीज्यू कञ्चनपुरकै हुनुहुन्छ, के कञ्चनपुरका यी दीपक सिंह ठकुना पक्राउ परेका छन्? के कञ्चनपुर जिल्लाका वासीलाई, तपाईँका मतदातालाई, तपाईँका स्थानीयलाई, गृह जिल्लाका उनीहरूलाई यो गौरा पर्वको कार्यक्रममा तिमी अर्काको कार्यक्रममा आयो भन्ने अधिकार गृहमन्त्रीज्यूलाई छ कि छैन? मनन गर्नु होला गृहमन्त्रीज्यू। भोलि कञ्चनपुरमा जाँदा हामी आग्रह गर्दैछौँ, भोलि त्यहाँ प्रश्न उठ्छ उठ्छ, हामीले थाहा पाइसकेका छौँ, तपाईँलाई हामी एज अ मिडियाकर्मी यो जानकारी गराउँदैछौँ। यो प्रश्न आउँछ, तपाईँलाई के जवाफ दिनुहुन्छ, मेन्टली प्रिपेयर हुनुहोला। किनभने यहाँ एउटा गम्भीर प्रश्न, किनभने शेरबहादुर देउवाले पनि यो आरोप लगाउनु भएको छ, अर्काको कार्यक्रम बिथोल्ने राइट्स छ भन्ने कुराहरू आएको छ। कञ्चनपुर जिल्ला र आसाम जिल्लाका युवाहरूलाई गौरा पर्वको कार्यक्रममा जाँदा अर्काको प्रोग्राममा तिमी आयो भन्ने यो राइट्स चाहिँ हाम्रो नेताजीहरूलाई छ कि छैन? गृहमन्त्रीज्यूलाई भोलि यो प्रश्न आयो भने के जवाब दिनुहुन्छ? गृह जिल्ला डडेलधुरा भएका शेरबहादुर देउवालाई भोलि त्यहीँका स्थानीयले प्रश्न गर्यो भने उहाँले के जवाफ दिनुहुन्छ? त्यसैले गर्दाखेरि हामीले जनतालाई, युवाहरूलाई आरोप लगाउने भन्दा पनि घटनाक्रमको गहिराईलाई बुझ्नु जरुरी छ। किनभने आजको ऐन कानुनमा यो जुन मुद्दा सार्वजनिक शान्ति विरुद्धको कसुर भनिएको छ, यो अनुसार हामीले यो मुलुकी अपराध संहिता 2074 को परिच्छेद हामीले 2 को 60 लाई अध्ययन गऱ्यौँ भने त्यसको गहिराई, त्यसको वजनै छैन। त्यसैले गर्दाखेरि सायद हुनसक्छ आज जिल्ला प्रशासन कार्यालय काठमाडौँले 9-9 हजार धरतीमा छडेको छ। त दर्शकवृन्द, अब यहाँहरू समक्ष हामी माननीय सांसदहरूले जुन दबाब दिएका थिए युवाहरूलाई छाड्नको लागि गृह प्रशासनलाई, अहिलेको ओली नेतृत्वको सरकारलाई उहाँहरूले दिएको प्रतिक्रिया अब यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
जनता बेइमान होइन, तर सोच्नु पर्ने आवश्यकता आएको छ।
भनेको नेता सुध्रिनुपर्छ कि जनता? जनतालाई त बदमास भन्नुभयो नि त।
होइन, जनता त बदमास छैन, नेताहरू नै सुध्रिनु पर्यो मेरो दृष्टिकोण।
जनताले चाहिँ तिरस्कार गर्ने अवस्था सिर्जना भएको।
हेर्दा त त्यस्तै देखिन्छ। जुन टुँडिखेलको घटना भयो,
युवाहरूले हतियार प्रदर्शन गरेका थिए थिएनन् नि त।
छैन, ढुङ्गा पनि हानेको छैन।
युवाहरूले ढुङ्गामुढा गरेका हुन् होइन नि त। युवाहरूले आवाज निकालेका हुन्। यही देशमा भन्नुहोस् त, त्यत्रो 10 वर्ष द्वन्द्वको बिचमा मार्न लगाउने, अनि त्यस पछाडि चाहिँ टाउकाका मूल्य तोक्ने, अनि त्यस पछाडि यत्रा द्वन्द्वको त्यो पनि त विद्रोह थियो। जब एउटा घाँटीको विद्रोह भन्छु क्या म त, घाँटीको आवाजको विद्रोह, त्यो विद्रोह पनि यदि सरकारले राज्यले यदि सुन्नलाई सक्दैन, धैर्यता राख्दैन भनेदेखि त त्यो आगोमा त घिउ थप्ने काम हुन्छ भन्न खोजेँ हो मैले।
आवाजको भनौँ।
नेता चाहिँ सुध्रिनु पर्ने कि जनता सुध्रिनु पर्ने?
होइन, जनताले पनि नारा चाहिँ अलिक मर्यादितै नारा लाउँदा हुन्छ होइन। अब त्यो त आफूमा भर पर्ने कुरा हो, तर बोल्दै थुनिहाल्नुपर्छ, बोल्दै अराजक भयो भन्न मिल्दैन।
जसरी चाहिँ आक्रोश पोखे चाहिँ ती युवाहरूलाई धरपकड गर्न पाइँदैन, खबरदारी छ। हामी मात्रै छन् प्रतिपक्ष, अरू पनि छन् प्रतिपक्ष।
माननीय सांसदहरूले दिएको दबाब पनि यहाँहरूले सुनिसक्नु भएको छ। उहाँहरूले युवाहरूको पक्षमा नै बोल्नुभयो। त अर्को पनि एउटा प्रसङ्ग मलाई अहिले स्मरण गर्न मन लाग्यो दर्शकवृन्द, त्यो दिन प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा नाराबाजी भयो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको विरुद्धमा नाराबाजी भयो, बालेन शाहको पक्षमै नारा भयो, भीम रावलको पक्षमा नै नारा भयो। हुन त कतिपय माननीय सांसद नेताहरूले भन्दैछन् यो उचाले कसैले उचालेको हो जस्तो हामीलाई चाहिँ लाग्दैन है, यो एउटा भ्रम सिर्जना गर्ने मेलो जस्तो मात्रै हामीलाई लाग्छ समग्र घटनाक्रम हेर्दाखेरि। र कतिपय पनि नभनौँ, केही मुठीभरका केही सञ्चार माध्यमले आफूलाई ठुलै भन्छन्, फेरि उहाँहरू ठुलै सञ्चार माध्यम हो, अब हाम्रो त कुनै त्यो हैसियत नहोला, खैर त्यही पनि हामीले देखेको यो विषयको समाचारै प्रकाशित भएन, सम्प्रेषणै भएन, आश्चर्य लागेको छ। उहाँहरूको राइट्स हो, चोइस हो। तर हामी यो किन बोल्दैछौँ भने अलिकति यो घटनाक्रमलाई उल्ट्याउँ न त। त्यो दिन प्रधानमन्त्री र पूर्व प्रधानमन्त्रीको विरुद्धमा नारा भयो, बालेन शाह र भीम रावलको पक्षमा नारा भयो। मानौँ, किन राजनीतिमा त ताली र गाली भइरहन्छ, नेताले राम्रो काम गर्दाखेरि ताली खाइन्छ, नराम्रो काम गर्दा गाली खाइन्छ। मानौँ भोलि बालेन शाह र भीम रावलले नै नराम्रो गरेछन् रे, अथवा बालेन शाह र भीम रावलको त्यो दिन चाहिँ विरुद्धमा नाराबाजी भएको भए के अहिलेको गृह प्रशासनले, ओली सरकारले पक्राउ गर्थ्यो? पक्कै पनि गाह्रो विषय छ। र ती सञ्चार माध्यमले कसरी लेख्थे होलान् समाचार, विचार गर्नुहोस् त। केही युट्युबरले, केही युट्युबेले, केही फेसबुकरले, केही फेसबुकेले उचालेका बालेन शाह, ल हेर्नुहोस् भीम रावल निकै कराउँदै थिए, ल हेर्नुहोस् दर्शकवृन्द बालेन शाहको घट्दो क्रेज। अब यत्रा यत्रा हेडलाइनमा के के गरेर समाचार आउँथे होला, तर आएन ती समाचारहरू। कस्तो कस्तो समाचार आउँथ्यो होला, हामी जस्ट एउटा इमेजिन मात्रै गरौँ। त्यसैले हामी चाहिँ के भन्छौँ भने भोलि बालेन शाह र भीम रावलको विरोध भयो भने पनि हामीले पक्कै पनि उहाँहरूले पनि गाली खानुभयो भने हामीले समाचार सम्प्रेषण गर्न सक्नुपर्छ। केपी ओली प्रधानमन्त्री र त्यस्तै गरी पूर्व प्रधानमन्त्रीको चाहिँ एकदमै ताली आयो भने त्यसलाई पनि हामीले सम्प्रेषण गर्नुपर्छ, न कि हामीले कुन चाहिँ नेता, यो नेताको चाहिँ कहाँनिर मिस्टेक हुन्छ त्यही मात्र खोजौँ भन्ने हेतुका साथ हामी अगाडि बढ्नु पनि त्यति राम्रो पत्रकारिता हुँदैन होला। र नेताजीहरूलाई पनि हामी आग्रह गर्छौँ, तपाईँहरू यो कुरामा चाहिँ ध्यान दिनुहोला, किनभने कानुनमा सबै हामी समान छौँ। विभेदकारी निर्णय, विभेदकारी यो जुन कानुन छ त्यसमा लिने एक्सन चाहिँ नहोस्। यति भन्दै सुशासनको पक्ष र भ्रष्टाचारको विरुद्धमा फेरि पनि बोल्दै आजको हेडलाइन विशेषबाट म बिदा हुन्छु। अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। आज्ञा दिनुहोस्। नमस्कार।